अहिले। अनि यस्तोमा कोठी छ है, यहाँ कोठी छ, खैरो कोठी छ भनिदिनु होला।
ल फोटो देखाउनु त ऊ नानीको।
बोली अलिक लठौरो छ, नाक चुच्चो छ, नाक 6 फुट हाइट छ होइन, नाक चुच्चो छ, मान्छेलाई मखै पार्छ।
ल फोटो देखाउनु त।
भाग्नुहुन्न?
पहिले जस्तै फेरि भाग्छु भन्नुभयो तपाईँ श्रीमानले।
भाग्छु। अनि पहिले पनि कच्चा गर्थ्यो, अब त्यतिखेर अब छ मेरो घर सर जसलाई पनि भन्छ मेरो घर यति छ, सम्पत्ति छ, आइमाई केटाकेटीलाई पनि त्यसरी मखै पार्न खोज्छ।
तपाईँहरूले सुन्नुभयो नि दर्शकबिन,
मकै पार्नु खोज्छ?
छोरी
हामीले फोटो पनि
देख्नु भएको छैन?
मान्छेलाई लट्ठै पार्न खोज्छ,
ल फोटो देखाइहाल्नु त।
तपाईँ फोटो तपाईँ एकचोटि फोटो देखाउनु त दर्शकबिन।
छोरी मान्छेलाई लट्ठै पार्छ।
तपाईँले सुन्नुभयो नि, उहाँ छोरी मान्छेले लट्ठ पार्नुहुन्छ अरे। उहाँ एकचोटि मात्रै होइन, पटक पटक भाग्नुहुन्थ्यो।
पटक पटक।
तर योचोटि चाहिँ उहाँले यो दराजमा राखेको श्री सम्पत्ति सबै निकालेर लिएर गएपछि उहाँको भिजन के रह्यो त भन्दाखेरि पहिले आफै आयो गुन्डा शैलीमा, चोर शैलीमा। त्यसरी आइसकेपछि सम्पत्ति यहाँको पैसा सबै निकालेर लानुभयो। त्यतिपछि उसले चाहिँ के गरेर आइडिया लागेछ भन्दाखेरि ढोका खुल्ला राख्थ्यो, किन अर्कैले लुटेर गयो भनेर चाहिँ उहाँले त्यो बोलाउनु भयो।
ए
तपाईँहरू फोटो हेर्न सक्नुहुन्छ, तपाईँ देखाउनुहुन्छ जुम गरेर।
यता देखाउनु त।
जुम गरौँ, बत्ती बाल त बाबा, त्यो बत्ती बाल त।
होइन, देखिन्छ देखिन्छ।
होइन उता यता देखाउनु न, यता देखाउनु, यता यता।
ल उता दर्शकबिन यतिखेर यो तपाईँको को हो?
मान्छे
मेरो श्रीमान हो विनोद कार्की।
श्रीमान। उहाँ यतिर कहाँ हुनुहुन्छ?
विनोद कार्की पनि भन्छ, इन्डियामा विनोद छेत्री भन्छ है, उहाँको आइडीहरूमा विनोद छेत्री पनि रहेछ होइन।
ए
फेसबुक भनेको पटक पटक चेन्ज गरी गरी गर्छ। होइन होला हौ, तपाईँको पहिले घर नराम्रो थियो, अहिले घर राम्रो बनाउनु भयो, अनि कसरी भाग्छ? भाग्नुहुन्न?
पहिले जस्तै फेरि भाग्छु भन्नुभयो तपाईँ श्रीमानले।
भाग्छु। अनि पहिले पनि कच्चा गर्थ्यो, अब त्यतिखेर अब होला नि त, त्यो नानीले चाहिँ त्यो सोचेछ के, यो घर राम्रो यसरी बनाउनु भयो, अब त बस्नलाई हो, कसरी भाग्नुहुन्छ भन्यो उसले चाहिँ। त्यसो भनेपछि मलाई हिजो भर्खर सुनायो होइन, अब किनकि मेरो जिन्दगी बर्बाद पारेर हिँड्नुभयो होइन, दुईवटा छोरीहरू छ, भविष्य भनेको अब अझै लामो छ होइन, मेरोभन्दा पनि छोराछोरीको। अब उहाँ त अब दुनियाँ बाहिर गएर गरेर खानुहुन्छ, जसै गर्नुहुन्छ, म त त्यो छोरी बोकेर त्यो ठाउँमा बस्नुपर्छ। अनि 35 ए 39 वर्षको हजुर छ।
तपाईँको श्रीमान कति वर्षको? 39 वर्षको। फोटो छ देखाउनु त।
अनि फोटो मोबाइल नानीले लिएर गयो।
यहाँ ल अहिले।
ल ठिक छ।
अनि त्यसो गरेर हिँड्नु भएको छ। अब त्यसो गरेपछि अब भोलि त मैले माइतको ठाउँमा बसेर गरी खानु पऱ्यो, समाजले पनि नराम्रो भन्छ होइन, मलाई देख्दाखेरि यस्तो यस्तो भयो भनेर। त्यही भएर अब मैले चाहिँ मेरो नाममा पनि चाहिँदैन, यो चाहिँ उसको नाममा होस् भनेर मैले पुलिस केस पनि गरेको छ होइन, छोरीहरूको नाममा पारिदिनु पऱ्यो, मलाई पनि चाहिँदैन, उसको अंश पनि छोरीको नाममा चाहिँ म चाहिँ चाहियो अब, किनकि मेरो जिन्दगी बर्बाद पार पार।
उहाँको घर चाहिँ कहाँ?
अरुणाचल हो, उहाँ जन्मिने अरुणाचल हो, इन्डिया हो।
इन्डिया?
अनि उहाँ पटक पटक भागेर छ, नाइ त छ, उहाँ
ए उहाँको नागरिकतै छैन होला त। नेपालको?
नायता कहाँको?
नेपालको पनि छ, उहाँको आइडी पनि छ, सबै छ।
नेपाल चाहिँ कहाँ हो?
कसरी अनि दुइटा?
यहाँ लक्ष्मीमार्का हो उहाँहरू, काकाहरू यहाँ हुनुहुन्छ, चकरघटी मामाहरू हुनुहुन्छ।
ए काकाहरू त्यहाँ फोन गर्नुभयो त्यतातिर?
भाग्नुहुन्छ, जानुहुन्न, चकरघटी मामली हो, राईमाझी हो। अनि उहाँहरू पनि सबै उहाँ कन्ट्याक्टमा मामाहरूले फोनमा सोध्नुभयो मलाई, छैन भने मैले यसरी हिँड्नुभएको छ भन्दा उहाँले पनि अब केही भन्नु भएन, अब थाहा छैन उहाँलाई होइन। तर सबैभन्दा हात कसको हुन्छ भने घरकै सपोर्ट हुन्छ उहाँको, किनभने अब अहिलेसम्म म चाहिँ 8 वर्ष भयो बिहे गरेर होइन, गएको चाहिँ छुइनँ घरमा उहाँहरूको, उहाँ अरुणाचल, उहाँ पनि बाबाले काम गर्नुहुन्छ अरे अर्काको भने सुनेको मात्रै अरे उहाँले भनेको। अनि मैले भने जब हाम्रो उहाँ स्थान बसेबासै हुँदैन भने किन गइरहनु, म चाहिँ अब त्योतर्फ लागेँ के, नजाउँ हामी यहीँ गरी खाऊँ, एउटा घर पनि बलियो थिएन, गयो भने पनि हेर्न जाम्ला बिस्तारै, घर बलियो पारौँ, एउटा सफारी कुदाएर हामी यो ठाउँमा आइसक्यौँ, यसरी गरेर खाँदैछौँ भने घर बलियो पारेपछि राम्रो भएपछि हामी जाम्ला भन्ने मेरो सोचमा थियो। तर उहाँले चाहिँ अब पटक पटक अस्ति पनि भागेर जाँदाखेरि उहाँ बाबा मम्मीले सपोर्ट दिएर, दिदीबहिनीले सपोर्ट दिएर लुकेर बस्नुहुन्छ। अनि उहाँहरूलाई सोद्धाखेरि छैन भन्नुहुन्छ, त्यस्तोसम्म गर्नुहुन्छ। अब नन्द यहीँ विराटनगरमा हुनुहुन्छ होइन, अब उहाँलाई सोद्धाखेरि बाझ्नुहुन्छ, अब यो कुरा हुन त नभनौँ होइन, अब नन्द हो, भोलिको दिन उसले गरी खानुपर्छ यो ठाउँमा, अब मलाई जति भने पनि म नभनौँ होइन। तर अब सोद्धाखेरि जो सोधी खोजीमा चाहिँ अब अलिक चर्का चर्का गरिसकेको छु मैले, जानकारी हिँड्ने बित्तिकै गरेको मैले।
तपाईँले कसैलाई जानकारी दिएको छैन यतिखेर होइन? तपाईँलाई गराउनु भएको छ, तर तपाईँले यहाँ छ भनेर खबर पाउनु भएको छैन।
प्रहरीलाई नि खबर गर्नुभयो?
पाइनँ, प्रहरीलाई पनि गरेको, उहाँहरू चाहिँ अब मैले भनिसकेँ उहाँहरूलाई पनि यहाँ छैन।
ए फोन सम्पर्क छैन अहिलेसम्म? ए
अनि उहाँ प्रहरीलाई गर्दा प्रहरीहरूले कसरी खोज्नुहुन्छ भनेपछि बाबाको नम्बर दिएको थिएँ, तर उहाँहरूले कन्ट्याक्ट गर्नुभयो भएन। मैले चाहिँ अहिलेसम्म सोधिया पनि, हजुर सोधिया पनि छैन, खोइ अनि थाहा छैन होइन, गर्नुभयो गर्नु भएन।
इन्डियाको नम्बर? ए गर्नुभयो होला, गर्नुहुन्छ उहाँहरूले।
मलाई चाहिँ अब त्यही भएर भन्न सकिनँ। उहाँ चाहिँ अब कान्छीले चाहिँ अब हुन चाहिँ नभन्दा एउटा कुरा भनौँ, नन्दले मलाई कान्छीले के भन्यो भने तपाईँले फेसबुकमा हालिदिनु भएछ, किन फरार भनेर हालिदिएको, त्यसरी नराम्रो भयो, यसरी किन हालेको भनेर तनाव भयो भनेर भन्नुभयो उहाँले। ठिकै छ, अब माइतीले गल्ती गर्छ भन्दैमा मैले पटक पटक सहेर बस्नुपर्ने होइन, उहाँलाई सबै कुराहरू थाहा हुन्छ होइन, थाहा भए पनि फरारै हो।
तपाईँको श्रीमान फरार होइन त?
अनि उहाँहरूलाई थाहा हुन्छ होइन। उहाँ
अनि फरार लेख्नु नपाउने अरे, भन्नु नपाउने अरे।
खोइ के भएर मलाई त्यसरी भन्नुभयो होइन, फरार नभन्नु अरे, मैले घरको कुरा किन गरिस् भन्नुभयो। तर मैले चाहिँ के भने अब फरार बार बार भएको तपाईँलाई जानकारी दिँदा पनि अब कसरी मैले फरार नलेख्नु त, भागो नभन्नु त, अब पटक पटक भइसक्यो भन्दाखेरि पहिले नै हामीलाई भन्नुपर्छ भन्नुहुन्छ। अब बाबा के भन्नु मैले उहाँहरूलाई पहिले नै, अब
अब भाग्नुभन्दा पहिले भाग्दैछ है भनेर थाहा हुँदैन होइन,
थाहा हुँदैन। अब थाहा भयो भने पहिले भाग्दाखेरि यसरी नागरिकता, धनी पूर्जा, घरको गाडीको बिल बोकेर त भागेको थिएन। अनि यसपल्ट चाहिँ सम्पूर्ण सबै लिएर जानुभयो।
सबै लिएर जानुभयो
अनि यहाँ मान्छेलाई पनि कुरा गरेर जानुभएछ उहाँले।
के भनेर?
एउटा नानीले हिजो मात्रै भनिन् मलाई, पहिले भाग्दा पनि 1000 रुपियाँ लिएर गएको रहेछ उसको, हाम्रो पेसेन्जर हो होइन।
ए
हिजो भनौँ म त अब यस्तो भएछ, अङ्कलले यसो गर्दो रहेछ भन्ने कुरा थाहा थिएन, म फेरि पहिलेको जस्तो भाग्छु भन्दाखेरि त्यो नानीले, अनि मैले बोल न त भन्दा होइन म बोल्दिनँ, राम्रो हुँदैन छिमेकमा होइन, भोलिको दिन घर झगडा लाए यस्तो पनि हुन्छ भन्छ, नाम नलिउँ होइन, त्यसरी बोलेर हिँड्यो होला। अब भन्नेले के भन्नु, कोसँग उसलाई थाहा हुन्छ, अब विनोद कार्कीलाई थाहा होला कोसँग के बोल्दै हिँड्छ। अनि अझै मान्छेसँग धेरैवटा कुरा सुनेँ मैले, तर त्यो कुराहरू नभनौँ होला। बुढी
ठिक छ, ठिक छ दर्शकबिन, यतिखेर म तपाईँहरूलाई एउटा सानो जानकारी पनि गराएँ, जुन चाहिँ यतिखेर मोरङ जिल्लाको उर्लाबारी नगरपालिका, यो कति नम्बर, उर्लाबारी नगरपालिका 4 मा घरभित्र आफूले नै जोडेको सम्पत्ति जोडेको सम्पत्ति यो दराजभित्र राखेको थियो।
चार
श्रीमती नभएको अवसर पारेर श्रीमतीसँग बिहे गरेको बिहे दर्ता, कागजपत्र, धनी पूर्जा, पैसाहरू जति भएको जे था, अनि उहाँको लुगाहरू, अब यहाँ श्रीमतीको मात्रै लुगा छ यहाँनिर, आफ्नो लुगाहरू सर्लक्कै निकालेर यतिखेर उहाँ सम्पर्कविहीन हुनुभएको छ। र यो भिडियोलाई सक्दो सेयर गर्नु होला कि जुन उहाँको श्रीमान जस्तो ठाउँमा बस्नुभएको छ, हाम्रो भिडियोको स्क्रिनमा भिडियो राखिदिएको छौँ, फोटो राखिदिएको छौँ, त्यो फोटो हेरेर जसरी हुन्छ के गरेर
अहिले दारी काटेर
दारी चाहिँ अहिले दारी काटेको छ।
हुन्छ।
काटेको चिटिक्क परेको छ अहिले। अनि यस्तोमा कोठी छ है, यहाँ कोठी छ, खैरो कोठी छ भनिदिनु होला।
त्यो फोटो देखाउनु त ऊ नानीको।
बोली अलिक लठौरो छ, नाक चुच्चो छ, नाक 6 फुट हाइट छ होइन, नाक चुच्चो छ, मान्छेलाई मखै पार्छ।
ल फोटो देखाउनु त।
मेरो घर सर जसलाई पनि भन्छ मेरो घर यति छ, सम्पत्ति छ, आइमाई केटाकेटीलाई पनि त्यसरी मखै पार्न खोज्छ।
तपाईँहरूले सुन्नुभयो नि दर्शकबिन,
के पार्नु खोज्छ?
छोरी
हामीले फोटो पनि
देख्नु भएको छैन?
मान्छेलाई मखै पार्न खोज्छ,
ल फोटो देखाइहाल्नु ल।
तपाईँ फोटो एकचोटि फोटो देखाउनु त दर्शकबिन, तपाईँले सुन्नुभयो नि, उहाँ छोरी मान्छेले लट्ठ पार्नुहुन्छ अरे, उहाँ एकचोटि मात्रै होइन पटक पटक भाग्नुहुन्थ्यो, तर योचोटि चाहिँ उहाँले यो दराजमा राखेको श्री सम्पत्ति सबै निकालेर लिएर गएपछि उहाँको भिजन के रह्यो त भन्दाखेरि पहिले आफै आयो गुन्डा शैलीमा, चोर शैलीमा, त्यसरी आइसकेपछि सम्पत्ति यहाँको पैसा सबै निकालेर लानुभयो।
छोरी मान्छेलाई लट्ठै पार्छ। पटक पटक
त्यतिपछि उसले चाहिँ के गरेर आइडिया लागेछ भन्दाखेरि ढोका खुल्ला राख्थ्यो, किन अर्कैले लुटेर गयो भनेर चाहिँ उहाँले त्यो बनाउनु भयो।
ए
तपाईँहरू फोटो हेर्न सक्नुहुन्छ, तपाईँ देखाउनुहुन्छ जुम गरेर,
यता देखाउनु त।
जुम गरौँ, बत्ती बाल त बाबा, त्यो बत्ती बाल त।
होइन देखिन्छ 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 देखिन्छ, ल उता।
होइन, उता यता यता देखाउनु न, यता देखाउनु, यता यता।
दर्शकबिन यतिखेर यो तपाईँको को हो?
मान्छे हेर्छ नि।
मेरो श्रीमान हो विनोद कार्की।
श्रीमान। उहाँ यतिर कहाँ हुनुहुन्छ?
विनोद कार्की पनि भन्छ, इन्डियामा विनोद छेत्री भन्छ है, उहाँको आइडीहरूमा विनोद छेत्री पनि रहेछ होइन।
ए
फेसबुक भनेको पटक पटक चेन्ज गरी गरी गर्छ, हेर्छ।
उहाँले तपाईँले के गर्नुभएको छ अहिले?
अहिले उहाँले के गर्नुभएको छ भने छोडेर हिँड्नु भएको छ, सम्पर्कविहीन हुनुहुन्छ। अनि उहाँको आफन्तलाई भन्यो भने आफन्तबाट पनि टचरै आउँदैछ होइन। अनि अब मैले के गर्नुपर्ने भनेर मिडिया लाउँछु भन्दा पहिले पनि भन्दाखेरि के गर्न सक्छस् मिडियाले भन्नु पनि हिँड्छ, के गर्न सक्छस् अरे भनेर उसैले पनि भन्छ के गर्न सक्छस् मिडियाले, के चाहिँ गर्छ।
तपाईँ आज तपाईँको श्रीमान यतिखेर कसैले हेरिराख्नुभएको छ, कसैले देख्दै हुनुहुन्छ, तपाईँको भिडियो हेरिराख्नेहरूलाई तपाईँ के भन्नुहुन्छ?
अनुरोध छ कन्ट्याक्टमा ल्याइदिनु होला होइन। अब घरमा यस्तो सानो बच्चा छ, ऋण छ होइन, ऋण गरेर अब यसरी हिँड्या छ, सहमतिमा आएर के गर्नुपर्ने कसो गर्नुपर्ने, गए पनि जाओस्, तर मलाई चाहिँ जे होस् व्यवहार मिलाएर जाओस्।
के नाम अरे उहाँको?
विनोद कार्की।
विनोद कार्की। ओके।
ओके, आज हामी मोरङ जिल्लाको एउटा
उहाँको बाबाको नाम पनि दिउँ, किनभने उहाँहरूलाई चिन्न सकोस् भर्सक अरुणाचलमा हो, घर पासीघाट अरुणाचल भन्नुहुन्छ। उहाँको बाबाको नाम धनबहादुर कार्की हो, मम्मीको नाम दुर्गादेवी कार्की हो। किनभने उहाँहरू सायद आफ्नो छोरालाई जसरी पनि यो गर्न सपोर्ट लिनुहुन्छ, किनभने पहिले पनि लिनु भएको छ, त्यस कारणले गर्दा मैले यो हाल्नु पर्यो, बाध्यता भयो पर्यो हजुर।
बाध्यता पर्नुभयो तपाईँ।
किनकि म अजातको बुहारी भएर होला, त्यही भएर पनि बाध्यता पर्यो।
हस् दर्शक पनि यतिखेर हामीले यहाँनिर मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 4बाट यो एकदम दुःखद भिडियो तपाईँहरू माझ राख्ने जमर्को गरेको थियौँ र राखेको छौँ। तपाईँहरूलाई लागेको मनको कुरा जस्ताको उस्तै कमेन्ट बक्समा लेख्नुहोला, ताकि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र जुन आफ्नै घरभित्रको पैसा चोरेर भाग्ने श्रीमानलाई चाँडोभन्दा चाँडो उहाँसम्म यो भिडियो पुर्याउने कोसिस गर्दै आजको बसबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।